आदरणीय दर्शकवृन्द नमस्कार। बिमस्टेक विशेषमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायताका लागि बङ्गालका खाडीका देशहरूको प्रयास अर्थात् बिमस्टेकको चौथौँ शिखर बैठक काठमाडौँमा सुरु भइसकेको छ। भूराजनीति र क्षेत्रीय कूटनीतिको अर्थराजनीतिक आलोकमा यस्ता क्षेत्रीय सङ्गठनहरूबाट नेपाल जस्तो मुलुकले के कस्तो फाइदा लिन सक्छ त, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ र पूर्व वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझा। स्वागत छ कार्यक्रम दुवैजनालाई।
नमस्कार, धन्यवाद।
श्रेष्ठजी, तपाईँबाटै सुरु गरौँ। यो भूराजनीति र क्षेत्रीय कूटनीतिको अर्थराजनीतिक आलोकमा यस्ता क्षेत्रीय सङ्गठनहरूको सान्दर्भिकता र औचित्य आफैमा के हुन सक्छ?
औचित्य यस निम्ति छ कि यसले आर्थिक कूटनीतिलाई अगाडि बढाउँछ र भूपरिवेष्टित मुलुक नेपालको लागि त सगरमाथादेखि सागरसम्मको बाटोलाई सहज बनाउँछ, खुलाउने काम गर्छ र 3 वर्षपछि हामी बिजुली निर्यात गर्न सक्ने हुन्छौँ, हामीलाई पुग्ने यहाँ हुन्छ। अब त्यसको लागि चाहिँ यो अहिले ग्रिड जो बन्दैछ सही हुँदैछ, भोलि एउटै एमओयुमा साइन हुने, त्यसले गर्दाखेरि अब बिजुलीको लागि बङ्गलादेश र यो आसियानको ग्रिडमा पनि जोडिने हुँदा म्यानमारलाई अरू देशलाई भोलि सिङ्गापुरसम्म जान सक्छ भन्छन् है। भन्दाखेरि यदि अब लगानी आउँछ यो र चाहिँ बिजुली क्षेत्रमा र त्यसको लागि बजार पनि निश्चित हुने भयो, सलिड बजार, एउटामा भर पर्नु नपर्ने गरिकन अब हाम्रो चिनसँग पनि भइसक्यो, भारतसँग त पहिल्यै थियो र अहिले चाहिँ नि बङ्गलादेशसँग पनि अस्ति मात्र एउटा सम्झौता भयो।
भएको छ।
अब ग्रिड भएपछि त अरू यो बिमस्टेक मुलुकहरूसँग, आसियान मुलुकसँग पनि हाम्रो बजार विस्तार हुन सक्छ र यो सबभन्दा प्रत्यक्ष फाइदा हुने त्यो छ भने र एउटा चाहिँ आतङ्कवादको विरुद्ध सहकार्य गर्नुपर्ने हो, तर कहीँ सैनिकीकरणतर्फ चाहिँ आफ्नो छातामुनि सुरक्षा छातामुनि राख्न खोज्ने खतरा पनि छ। 2 हप्तापछि चाहिँ नि गर्दैछ त्यो 10 देखि 17।
म अलिकति कनेक्टिभिटीतिरै बढी कुरा गरौँ, त्यो कुरा पनि म फेरि जोड्छु होइन।
त्यसैले कनेक्टिभिटीमा हामीले सुरक्षा सङ्गठनको क्यारेक्टर दिनु हुँदैन र सार्वभौम समान मुलुकहरूको बिचमा सहकार्य गर्ने फोकस चाहिँ आर्थिक विकासलाई नै गर्नुपर्छ, कनेक्टिभिटीलाई नै गर्नुपर्छ।
त्यो तपाईँले जे भन्नुभयो तर त्यो कुरो मात्रै गर्ने हो कि काम पनि हुन्छ भन्ने जिज्ञासा र आशंका पैदा भएको छ यतिखेर। किनभने यस्ता क्षेत्रीय सङ्गठनहरू बारम्बार कुरा गर्ने, महत्त्वाकांक्षाहरू प्रस्तुत गर्ने, तर कार्यान्वयनमा नआउने निकट इतिहास त्यो जुन देखिया छ नि होइन,
त्यो छ त, न त यतिका वर्षपछि चौथो मात्र हुन्थ्यो र बिमस्टेक त सबभन्दा टकिङ क्लब भएको छ, कार्यान्वयन भएको छैन।
दुई दशकपछि। हजुर।
यसैले अब यसको लागि सेक्रेटारिएट नभएर पनि त्यस्तो हो, फलोअप गर्ने मेकानिजम नभएर पनि हो र सबभन्दा त पोलिटिकल विलको कमीले हो। गएको 2016मा गोवामा जुन बिमस्टेक र ब्रिक्सको
ब्रिक्सको आउटरिच कार्यक्रम भयो,
त्यो बेलादेखि यसले गति लिन थाले हो, किनकि पाकिस्तान पनि नभएको, चाइना पनि नभएको, आफ्नो राई बढी चलाउन पाइन्छ भनेर हाम्रो ठुलो छिमेकीले त्यही भूराजनीति भने त्यही हो।
त्यसको भूराजनीतिमा पनि म अलिकता जोड्छु होइन। हस् हस्
त्यसैले उसको सक्रियता आएको छ र अरूले पनि कनेक्टिभिटी बढ्छ, व्यापार बढ्छ र चाहिँ नि मेरिन रिसोर्सेसमा पनि, ब्लू इकोनोमीमा पनि हामी सहभागी र फाइदा लिन सकिन्छ, माउन्टेन इकोनोमीसँग जोड्न सकिन्छ भने ओके भनेर अगाडि बढ्न खोजेको छ।
हजुर
त्यो चाहिँ शुभ लक्षण छ।
हस्। पूर्व वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझाजी, यो यस्ता क्षेत्रीय सङ्गठनहरूको भूराजनीति र यसको क्षेत्रीय कूटनीतिको अर्थराजनीतिक आलोकमा हेर्नुपर्दा होइन, नेपाल जस्तो मुलुकले यस्ता क्षेत्रीय सङ्गठनबाट लिन सक्ने फाइदा के के हुन्?
एउटा कुरो म अर्को हिरण्य सरले अघि भन्नुभयो होइन, भू राजनीतिको कुरो, यसको अर्को पाटो छ, अर्को एङ्गल छ। यो आर्थिक उदारीकरण र व्यापार, खुला व्यापारको जुन वेभ मा चाहिँ गइराखेको छ विश्व, खास गरिकन विश्व व्यापार सङ्गठन, मल्टिल्याटरल ट्रेडिङ सिस्टम भनेर हामी जसलाई भन्छौँ, त्यसमा धेरै अप्ठ्याराहरू आइराखेको अवस्था छ है। अब त्यसमा त्यसका प्रोसेसहरू पनि अत्यन्त ढिलो धीमा गतिमा चलिराखेको अवस्था छ र अहिले खास गरी चाहिँ अमेरिकामा ट्रम्पको उदय र युरोपियन युनियनबाट चाहिँ ब्रेक्जिट भनौँ न, ब्रिटेन बाहिर निस्कने क्रम, बहिर्गमन, यो कारणले गर्दाखेरिमा मल्टिल्याटरल ट्रेडिङ सिस्टममा धेरै अवरोधहरू, रोड ब्लकहरू आइराखेको अवस्था छ।
को बहिर्गमन
र यो क्षेत्रीय व्यापार प्रणालीको महत्त्व खास गरिकन विकासोन्मुख मुलुकहरूलाई किन हुन्छ भने एउटा त मल्टिल्याटरल ट्रेडिङ सिस्टममा देखिएका अवरोधहरूलाई चाहिँ क्षेत्रीय स्तरमै व्यापार उदारीकरण र आर्थिक एकीकरणको मुद्दालाई अघि बढाउन सकियो एक।
सम्बोधन
र दोस्रो यसको पाटो के छ भने द्विपक्षीय स्तरमा गरिने व्यवहारभन्दा क्षेत्रीय स्तरमा गरिने जति पनि वार्ता हुन्छ, व्यवहार हुन्छ, ट्रेडसँग रिलेटेड, इन्भेस्टमेन्टसँग रिलेटेड, कनेक्टिभिटीसँग, ट्रान्सपोर्टसँग रिलेटेड, त्यसमा ग्रुप अफ कन्ट्रिजहरू हुने भए हुनाले समान प्रकृतिको स्वार्थ भएका मुलुकहरूले चाहिँ नेगोसिएट गर्न सक्ने अवस्था रहन्छ र एउटा नेगोसिएटिङ स्ट्रेन्थ पनि त्यहाँ बन्छ, नेगोसिएटिङ पावर पनि त्यहाँ बन्छ। त्यसैले गर्दाखेरिमा यो बहुपक्षीय व्यापार प्रणाली र चाहिँ द्विपक्षीय सम्बन्ध र द्विपक्षीय व्यापार प्रणालीकोमा भएका कमी कमजोरीलाई चिर्दै एउटा क्षेत्रीय स्तरमा आर्थिक एकीकरणको मुद्दालाई अगाडि बढाउनको लागि कम विकसित र विकासोन्मुख मुलुकहरूको लागि यो क्षेत्रीय व्यापार प्रणाली साफ्टा जस्तो, त्यसपछि बिमस्टेक जस्तो, त्यस्तो किसिमको प्रणाली चाहिँ बढी उपयोगी हुन्छ।
हजुर।
र अब धेरै मुलुकहरूले
तर व्यवहारमा के त, तपाईँले युरोपियन युनियनको कुरा गर्नुभयो, त्यसमा बेलायतको बहिर्गमन, साफ्टाकै कुरा गर्ने हो भने कार्यान्वयन तहमा यसले के गर्न सक्यो, कतिको प्रभावकारी भयो भन्ने प्रश्न चिन्ह छ। बिमस्टेकलाई पनि अघि यहाँ हिरेन्द्रलालजीले अलिकति सङ्केत गर्दै हुनुहुन्थ्यो, हामी बहुक्षेत्रीय आर्थिक र प्राविधिक सहयोगबाट कतैतिर सैनिक सहयोग र सैनिक एउटा एकतातिर गएर कसैलाई तर्साउने र कसैलाई चिडाउनेतिर पो उन्मुख हुन्छौँ कि भन्ने आशंकाहरू पनि भइराखेका छन् होइन। नाम एकातिर काम अर्कोतिर हुने र जे नाम गरिएको छ त्यो नाममा पनि काम नहुने त यस्ता क्षेत्रीय सङ्गठनहरूको इतिहास हो भन्दा अत्युक्ति त हुँदैन फेरि।
अब एउटा के छ भने अब बिमस्टेकको जुन कुरा आइराखेको छ, मलाई चाहिँ यो सैनिकीकरणतिर जान्छ भन्ने चाहिँ लाग्दैन। किनभने एउटै मुलुकको प्रभुत्वलाई सबैले स्वीकार गर्ने भन्ने कुरो चाहिँ त हुँदैन। किनभने सबैले एउटै मुलुकको प्रभुत्वलाई सबैले 5वटा 6वटा मुलुकले स्वीकार गर्ने भन्ने कुरो चाहिँ त्यो व्यवहारिक रूपमा चाहिँ त्यति सम्भव होला जस्तो चाहिँ लाग्दैन होइन।
तर बिमस्टेकको बैठक लगत्तै भारतको पुणेमा बिमस्टेकका राष्ट्रहरूको सदस्य राष्ट्रहरूको संयुक्त सैन्य अभ्यास हुँदैछ।
तथापि
यसलाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्दै लगेर त्यसको पहिचान स्थापित गर्ने कि अथवा संयुक्त सैन्य अभ्यास गरेर कसैलाई चिडाउने र कसैलाई बहिर्गमनमा पार्ने?
अब यो संयुक्त सैन्य अभ्यासको अर्थ अब मैले बुझेको, अब यो आज मोदीजीको भाषण हिन्दीमा गर्नुभएको थियो, अरूको भाषण त बुझ्न सकिएन, अरू आफ्नै भाषामा गरे हुनाले हिन्दीमा चाहिँ नेपालीहरूले बुझ्ने भएको हुनाले त्यो डिसास्टरमा, डिसास्टर रिलिफका लागि, डिसास्टरमा अपरेसनको लागि सैनिक अभ्यास गर्ने भन्ने जस्तो चाहिँ मैले बुझेँ होइन। अरू डिफेन्सको हिसाबले सैनिक अभ्यास हो भन्ने चाहिँ मैले बुझिनँ, तर त्यसको चाहिँ डिटेल के हो त्यो थाहा भएपछि मात्रै भन्न सकिएला। उहाँले एउटा चाहिँ आइडिया ल्याउनु भयो, तर त्यो आइडियालाई चाहिँ सबैले चाहिँ इन्डोर्स गर्नै पर्छ भन्ने छैन नि त। एउटा चाहिँ आइडिया चाहिँ कसैले ल्यायो भने त्यसमा त छलफल होला, छलफल भएपछि अनि मात्रै चाहिँ इन्डोर्समेन्ट होला। अब यहाँ जहाँसम्म यहाँले साफ्टाको कुरा गर्नुभयो, सार्कको कुरा गर्नुभयो, सार्कको चाहिँ वास्तवमा चाहिँ बिमस्टेकको उदय हुनुमा केही भूराजनीतिक तत्त्वहरू छन् भन्ने मलाई पनि लाग्छ। एक त सार्कमा चाहिँ भारत र पाकिस्तानको बिचको ट्रबुल रिलेसनको कारणले गर्दाखेरिमा यो प्रक्रिया अगाडि बढ्न सकेन। किनभने 18औँ सार्क समिट काठमाडौँमा 2014मा भएपछि 16मा अर्को सम्मेलन हुनुपर्ने थियो, तर ओभरड्यु पाकिस्तानमा हुनुपर्ने थियो, तर ओभरड्यु भयो, 2018सम्म पनि हुन सकेन।
पाकिस्तानमा हुन सकिरहेको छैन।
अब त्यसमा चाहिँ अब सबैलाई थाहा छ यो भूराजनीतिको कुरा एक, र
अब तर नेपाल यतिखेर अध्यक्ष राष्ट्र हो सार्कको पनि, अब बिमस्टेकको पनि, यसपछि श्रीलङ्कालाई हस्तान्तरण हुन्छ बिमस्टेकको अध्यक्षता चाहिँ। तर नेपालले एक खालको एउटा पहल कदमी लिनु सक्थ्यो नि त होइन। सार्कलाई जतिसुकै जेसुकै आलोचना गरे पनि कम्तीमा आणविक शक्ति सम्पन्न दुई राष्ट्र भारत र पाकिस्तानलाई एउटै फोरममा ल्याएर हात मिलाउनेसम्मको काम त सार्कले गरिराखेको अवस्था थियो नि होइन।
त्यो प्रयास चाहिँ वास्तवमा सरकारी स्तरबाट कतिको मात्रामा भएको छ, हुन त बाहिर त आएको अवस्था छैन
उच्च राजनीतिक स्तरबाट हुनुपर्ने काम थियो यो त।
हो।
त्यो तपाईँले भन्नुभएको ठिकै हो, त्यसमा चाहिँ अलिकति हजुर
म यो कुरा हिरण्यलालजी कहाँ जोड्छु, अलिक बढी उहाँलाई सजिलो होला, तपाईँलाई अलिकता म व्यापार र यो क्षेत्रीय व्यापारको कुरामा बढी ल्याउँछु ओझाजी। ल हिरण्यलालजी, के भइराखेको छ भन्नुहोस् त? सार्कको विकल्पको रूपमा बिमस्टेकलाई रणनीतिक हिसाबले भारतले विशेष गरी पाकिस्तानलाई आउट गर्नको लागि क्षेत्रीय राजनीतिबाट कूटनीतिबाट आउट गर्नको लागि ल्यायो भन्ने विश्लेषण भइराखेको छ यतिखेर, त्यो सत्य हो?
भारतको त्यो मनसा हुन सक्ला, तर सबैले भारतले भने भने कुरा सबै आँखा चिम्लेर मान्छ भन्ने कुरा छैन। एक दोस्रो कुरा के छ भन्दाखेरि अहिले पाकिस्तानमा आम चुनावपछि इमरान खानको जुन नयाँ सरकार आएको छ उसको क्यारिजमा छ, भारतमै कति उसका प्रशंसकहरू छन्। यो उसको चाहिँ नि यो क्रिकेट उसले गर्दाखेरि उहाँले दुईटा नेताको बिचमा टेलिफोनमा त कुरा भइसक्यो मोदी र इमरानको बिचमा, र चाहिँ फेरि आर्मीको पनि ब्याकिङ भएकोले उसले ठोस निर्णय गर्न सक्छ, किनकि आर्मीसँग टाढा भएकोले ठोस निर्णय पाकिस्तानमा लिन सक्दैन।
क्रिकेट कूटनीतिले काम गर्ला भन्ने तपाईँको त्यो एउटा अपेक्षाको कुरा होला।
यसले गर्दाखेरि अब ट्रम्प र किमको बिचमा कुरा हुन सक्छ भने दुईटा हाम्रा पाकिस्तान किन नहुने?
मोदी र इमरान खानको बिचमा पनि कुरा हुन सक्छ।
यसैले छिटो हुन्छ र यो बिमस्टेक सफल भएपछि ओलीजीको पनि कन्फिडेन्स बढ्छ भन्ने। अब चाहिँ सार्कको हेडक्वार्टर भएको देशले यो दुईटाको सम्बन्ध पनि बढोस् र चाहिँ नि सार्क पनि छिटो शिखर होस् भनेर पहल हुन्छ।
अनि हो त्यही त, अब सार्कको
यसैले पूरकको रूपमा काम गर्छ, विकल्पको रूपमा होइन।
सचिवालय नेपालमा छ यतिखेर, सार्कको अध्यक्ष राष्ट्र नेपालमा हो। 2016मा पाकिस्तानमा हुने भनिएको सार्कको शिखर सम्मेलन हुन सकेन हैन। त्यसमा एक खालको पहल कदमी उच्च राजनीतिक नेतृत्वबाट लिनु पर्थ्यो नेपालले, तर लिन सकेन। तपाईँले अहिले सङ्केत गरिराख्नु भएको थियो 2 वर्ष अगाडि गोवामा बिमस्टेक र ब्रिक्सको आउटरिच सम्मेलन भयो, तर सार्कको सम्मेलन पछिल्लो 4 वर्षदेखि हुन सकिराखेको छैन हैन। र यतिखेर कसैले त्यसको चर्चा पनि गरिराखेको छैन। यसले के सङ्केत गरिराखेको छ भन्दाखेरि क्षेत्रीय कूटनीतिमा पाकिस्तानलाई आउट गर्नको लागि भारतले बिमस्टेकलाई अगाडि बढाएको र सार्कलाई उपेक्षा गरेको भन्ने चर्चा विश्लेषण भइराखेको छ। यसको यथार्थ तपाईँको दृष्टिकोणमा के हो भन्ने मेरो जिज्ञासा।
त्यो त भारतले चाहेको त्यही हो। र उसले के गर्छ भन्दाखेरि पाकिस्तान पनि नभएको, चाइना पनि नभएको आफ्नो हालीमाली चलाउनलाई सजिलो फोरमको रूपमा बिमस्टेकलाई प्रयोग गर्न खोजेको छ यो।
यसको असर के हुन सक्छ?
तर
तर ब्रिक्स आउटरिचमा त त्यो थिएन। हेर्नुहोस् त, त्यहाँ ब्रिक्समा Brazil, India, China, Russia, South Africa होइन, अनि सबै र विशेष गरी रुस र चीन दुई शक्तिसम्पन्न राष्ट्रहरू त्यहाँ भेला भएका थिए।
के थिए। अब त्यसैले
चीनलाई आउट गर्न चाहेको भए त उसले ब्रिक्स आउटरिच गर्दैन थियो होला भारतले भन्ने एउटा तथ्य छ नि त।
2 वर्षमा 18 पल्ट भेटिसक्यो उहाँ मोदीले सीलाई, र अस्ति चाहिँ वुहानमा अलग पनि भेट्यो।
अनि
त्यो भेटेर उनीहरूको सम्बन्ध विकास नभए भए दुवैको रेल 10 वर्षभित्र नेपालमा आउने वातावरण बन्दैन थियो। रसुवागढीमा रेल ल्याउँछु भनेको र त्यहाँबाट चाहिँ काठमाडौँ जोड्छु भनेपछि हाम्रो रेल छिटो पुगोस् भनेर भारतले रक्सोलबाट वीरगन्ज भएर चाहिँ काठमाडौँ ल्याउनलाई तयारीमा लागेको छ अब रेल भने। अब दुवैको रेल जोड्ने कुरा त यो दुईटा नेताको अलग भेटघाट सी र मोदीको बिचको हो। आखिर नेपालको लाई हेरेर मात्र आउन लागेको होइन रसुवाको रेल सिगार्सेबाट। किन भन्दाखेरि स्ट्याटस अफ रसुवालाई चाहिँ के भनेको छ भन्दाखेरि Chinese gateway to South Asia. यसैले एउटा ठुलो बजारतिर हेरेको छ नि, यसैले दुईवटा बजार जोड्ने बाटोको रूपमा प्रयोग गर्न खोजेको छ। यसैले भू राजनीतिको नयाँ अहिले स्थिति के छ भन्दाखेरि अस्ति मोदीजीको महासचिव बीजेपीको आएर नेपालमा यो थिङ्क ट्याङ्क समिटमा के भन्यो भन्दाखेरि नेपालले लुक साउथ पोलिसी अप्नाउनुपर्छ, हामीतिर फर्क बढी ध्यान देऊ भन्यो। अनि त्यो बेला हामीले मजाक गरेका थियौँ, इन्डियाले आएर लुक साउथ भन्ने, चाइनालाई आएर लुक नर्थ भन्यो, के गर्ने? हामीले त लुक एराउन्ड गर्नुपर्छ, हामी एकातिर फर्कन होइन, हामीले इयुलाई पनि हेर्नुपर्छ, जापानलाई पनि हेर्नुपर्छ। डाइभर्सिफिकेसन हाम्रो आवश्यकता हो। तैपनि एउटा चाहिँ सुखद कुरा के छ भन्दाखेरि चाइनाले पनि लुक साउथ भन्छ, नभए रसुवाबाट रेल ल्याउने कुरा किन गर्छ?
तर बिमस्टेक आफै भारतले पूर्व हेर र थाइल्यान्डले दक्षिण हेर भन्ने अवधारणा अन्तर्गत आयो भन्ने छ नि त,
हो, ऱ्यासनल अफ बिमस्टेकै त्यहीँनिर छ। दुईवटा चाहिँ नि लाई जोड्ने कडी र हाम्रो पनि पोलिसी अहिले हेर्नुहोस् बिमस्टेकमा हामी पनि लुक इस्ट भन्छौँ।
ल।
किन भन्छौँ भन्दाखेरि 18औँ शताब्दीमा है नेपालीहरू भुटान बर्मा गइसकेका थिए, थाइल्यान्डमा 19औँ शताब्दीदेखि गइसकेका थिए, म्यानमारबाट नेपालीहरू मलेसिया गएका थिए जहाजभरि गोल्ड माइन खन्नलाई। भन्दाखेरि पहिले हाम्रो व्यापार पनि थियो, कल्चर पनि थियो, बुद्धिज्म चाहिँ त्यो एरियामा त पहिल्यै गएको। बर्मा यो ब्रह्मा विष्णु महेश्वरमा ब्रह्माको मूर्ति नेपालमा एक दुईवटा सिवाय छैन, थाइल्यान्डमा छ्यापछ्याप्ती छ। हो, राम फर्स्ट राम सेकेन्ड भनेर त्यहाँको राजाले लेख्छ। राजा जनक भन्ने त किताबै लेखाएको छ भूमिबलले। भने अब पहिलेको हाम्रो हिस्ट्रीले पनि जोडेको
तर पनि त्यो कुराको हामी सदुपयोग गर्न सकिराखेका छैनौँ नि। पर्यटनकै कुरा गर्ने हो भने बुद्धिस्ट सर्किटको कुरो आयो, त्यसलाई अहिले पनि नेपालले एउटा प्रभावकारी ढङ्गले उठाउन सकिराखेको स्थिति छैन।
हो। यसैले कल्चर र जोग्राफी र हिस्ट्रीले हामीलाई जोडेको छ। हाम्रो नदी नाला बे अफ बङ्गालमा जान्छ र त्यहाँको मनसुनले यहाँ पानी पार्छ।
हस्, म
यसैले प्राकृतिक सम्बन्ध छ, हिस्टोरिकल सम्बन्ध छ।
हस्,
त्यो सम्बन्ध बिचमा छायामा परेको थियो। अब रिएक्टिभाइज नेपाल पनि लुक इस्ट लुक साउथ दुवै गर्न चाहन्छ।
म हजुर हुन्छ ओझा,
समुद्रमा जानलाई लुक साउथ र यी आसियान देशहरूसँग सम्बन्ध बढाउन, आर्थिक सम्बन्ध बढाउनको लागि लुक इस्ट।
म कार्यक्रमलाई जारी राख्छु, तर आदरणीय दर्शकवृन्द यतिखेर भने एउटा छोटो विश्राम। कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ भू राजनीति र क्षेत्रीय कूटनीतिको अर्थ राजनीतिक आलोकमा बिमस्टेक जस्तो क्षेत्रीय सङ्गठनहरूबाट नेपाल जस्तो मुलुकले के कस्तो फाइदा लिन सक्छ भन्ने सम्बन्धमा परराष्ट्रविद एवं पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ र पूर्व वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझासँग। ओझाजी, म तपाईँसँग आएँ। यतिखेर नेपालको व्यापार घाटाको कुरा गर्ने हो भने बिमस्टेककै 6वटै राष्ट्रसँग व्यापार घाटा छ। करिब कुल वार्षिक बजेटभन्दा बढी व्यापार घाटा बढ्ने स्थिति छ। यतिखेर हामी बहुक्षेत्रीय व्यापारको कुरा गरिराखेका छौँ, खुला व्यापारका कुरा गरिराखेका छौँ। यो कुरा गरे अहिलेदेखि होइन, 2-3 दशकदेखि कुरा गर्न थाले हो। सार्कमा पनि कुरै गरे हो, साफ्टा निर्माणै गरे हो त्यसको लागि होइन। अहिले बिमस्टेकमा पनि यही कुरा गर्दैछौँ। अनि काम चाहिँ कहिले गर्छन् यस्ता क्षेत्रीय सङ्गठनहरूले? कुरा मात्रै हुने पो हो कि?
अब के छ भने क्षेत्रीय सङ्गठनहरू जुन खडा भएको छ, इभन सार्कको भनौँ, सार्कको चाहिँ साफ्टा भयो, अनि बिमस्टेकको पनि छुट्टै फ्री ट्रेड एरिया एग्रिमेन्ट छ, जुन कि हामीले चाहिँ त्यो खाका सम्झौता भन्छौँ, फ्रेमवर्क एग्रिमेन्ट भएको छ। तर यो एग्रिमेन्टहरूले स्वत व्यापार बढाउने चाहिँ होइन। व्यापार बढाउनको लागि, व्यापार बढाउने भने मतलब निकासी बढाउनको लागि मैले कुरा गरिराखेको छु। निकासी बढाउनको लागि निकासी योग्य वस्तु अथवा एक्सपोर्ट सरप्लस चाहिँ जेनेरेट हुन पर्यो। अब यो क्षेत्रीय व्यापार प्रणालीले गर्ने कुरा के हो भनेदेखि तपाईँको एक त बजार पहुँचलाई चाहिँ सहज बनाउने हो, बजार पहुँचमा देखिएका अवरोधहरूलाई चाहिँ कम गर्दै लाने हो, लगानी बढाउने हो, र त्यसपछि सर्भिसेसको अथवा सेवाको व्यापार बढाउने हो। यो एउटा डोर चाहिँ त्यसले ओपन गर्छ। तर मुलुकभित्र उत्पादन बढाउने काम त सरकारले गर्नु पर्यो अथवा मुलुकभित्रै गर्नु पर्यो, त्यो क्षेत्रीय व्यापार प्रणालीले गरिदिने पनि होइन।
जस्तै बिमस्टेककै राष्ट्रमा नेपालका सामानहरू पुग्न सकेका छैनन्।
अब
कम्तीमा नेपालका सामानहरू जो उत्पादन हुने सम्भावना बोकेका छन्, जुनको एउटा सम्भाव्यता छ होइन, त्यसलाई पुर्याउनको लागि एउटा प्रस्थान बिन्दु त बनाउन सकिन्थ्यो नि।
दुईवटा कुरा भयो। एउटा चाहिँ हामीले एक्सपोर्ट सरप्लस सफिसियन्ट मात्रामा जेनेरेट गर्न नसकेको कारणले गर्दा निर्यात व्यापार बढ्न सकेन, आयात चाहिँ निकै नै बढ्यो, किनभने त्यो व्यापार खुकुलो हुँदै गयो। हामी कहाँ पनि भन्सार दर घट्दै गयो, अन्त पनि भन्सार दर अब सार्कमा भनौँ न, सार्कमा त भन्सार दरहरू घटेर गइरहेछ, बिमस्टेकमा त खैर एग्रिमेन्टै सही भएको छैन। जुन त्यो फ्रेमवर्क एग्रिमेन्ट भयो, त्यो फ्रेमवर्क एग्रिमेन्ट अन्तर्गत तिनवटा एग्रिमेन्ट सही हुनुपर्ने थियो।
छैन।
एउटा वस्तु व्यापारसँग सम्बन्धित सम्झौता, ट्रेड इन गुड्सको एग्रिमेन्ट, दोस्रो सेवा व्यापारको सम्झौता, ट्रेड इन सर्भिसेसको एग्रिमेन्ट, र तेस्रो लगानीसँग सम्बन्धित सम्झौता। त्यो तिनटै सम्झौता त्यो 2007 सम्म कम्प्लिट भइसक्नु पर्ने थियो। आज 2007बाट कुरा गर्नुभयो भनेदेखि चाहिँ 14 कति भयो, 2007बाट चाहिँ 11 वर्ष भइसक्यो, त्यो कुनै पनि एग्रिमेन्ट फाइनल हुन सकेको अवस्था छैन।
हजुर।
त्यसैले त्यो एक त बिमस्टेकमा आफ्नै किसिमको समस्या छ। अब सार्कमा चाहिँ ट्रेड इन गुड्सको अब हाम्रो एग्रिमेन्ट पनि भयो, सर्भिसेसको एग्रिमेन्ट पनि भयो, तर त्यो निर्यात योग्य वस्तु एक्सपोर्ट सरप्लस हामीले जेनेरेट गर्न नसकेका कारणले गर्दाखेरि एउटा त त्यसले गर्दाखेरिमा पनि व्यापार बढ्न सकेन एक, र दोस्रो जति पनि हामी कहाँ भएका चाहिँ प्रोडक्टहरू छन् त्यसको पनि निकासीमा त्यो गैर भन्सार अवरोध भन्छन् तपाईँको नन ट्यारिफ ब्यारियर, त्यो नन ट्यारिफ ब्यारियरको कारणले गर्दाखेरिमा पनि निकासी बढ्न सकेको छैन। जस्तो अब बङ्गलादेश यति नजिकको मुलुक भएर पनि नेपालको व्यापार अत्यन्त कम छ र त्यसमा पनि विगत 3 वर्षदेखिको तथ्याङ्क हेर्नुभयो भनेदेखि नेपाल व्यापार घाटामा छ। पहिले सरप्लसमा थियो इभन बङ्गलादेशसँग र भुटानसँग, अहिले भुटानसँग पनि बङ्गलादेशसँग पनि ट्रेड सरप्लस छ, ए सरी ट्रेड डेफिसिट छ।
त्यही त, डेफिसिट छ, घाटा छ।
नेपालको चाहिँ एक्सपोर्ट कम छ, इम्पोर्ट बढी छ। अब अर्को बिमस्टेकको मुलुकमा हेर्नुभयो भने म्यानमारसँग नेपालको व्यापारै छैन, it is almost zero. केही लाखको सामानहरू इम्पोर्ट होला, एक्सपोर्ट त त्यो तथ्याङ्कमा कहीँ देखिँदै देखिँदैन, त्यो किसिमको स्थिति छ। त्यसपछि गएर श्रीलङ्कासँग पनि नेपालको व्यापार एकदमै कम छ, जति मात्रामा हुनुपर्ने हुन सकेका छैन। त्यसैले यो वास्तवमा चाहिँ किन हुन सकेन भन्दाखेरि एउटा त हामीसँग एक्सपोर्ट सरप्लस भएन, दोस्रो हामीसँग भएका वस्तुहरूको निकासीमा अवरोधहरू बढी भयो, तेस्रो कनेक्टिभिटीको इस्युज र सहज रूपमा चाहिँ यातायात साधन नभएको कारणले गर्दा।
हो। अब दोस्रो र तेस्रो कुरालाई सम्बोधन गर्ने भन्ने कुरो आएछ होइन। अब दोस्रो कुरो जुन खालका समस्याहरू छन्, अवरोध छन्, त्यसलाई हटाउने र अर्को सञ्जाल, यातायात सञ्जाल।
हजुर,
अब नेपालदेखि ब्याङ्ककसम्म, काठमाडौँदेखि ब्याङ्ककसम्म मोटरै चढेर जाने भन्ने कुरा र यी मुलुकहरूसँग यातायात सडक बाटो जोड्ने महत्त्वाकांक्षाहरू प्रस्तुत भइरहँदा त्यसका सम्भावनाहरू कतिको देख्नुहुन्छ तपाईँ?
अब वास्तवमा बिमस्टेकमा चाहिँ धेरै एरिया अफ कोअपरेसन धेरै भयो होइन। र अहिले आज बङ्गलादेशको प्रधानमन्त्रीजीले नि भन्नुभएको छ यो कन्सोलिडेसन गर्ने कुरा उहाँले भन्नुभएको छ। अरू अरूको भाषण त बुझिएन, अब बङ्गलादेशको प्रधानमन्त्रीले अङ्ग्रेजीमा बोल्नु भएको हुनाले उहाँको कुरो चाहिँ बुझियो। उहाँहरूले बङ्गलादेश पनि यो अहिले भइराखेका जति पनि प्रोलिफरेटेड तपाईँको एरिया अफ कोअपरेसन छ, सहयोगको क्षेत्र छ, त्यसलाई चाहिँ कन्सोलिडेट गरेर लाने कुरामा उहाँहरू पनि, जस्तो नेपालको पनि त्यही प्रस्ताव छ, प्रधानमन्त्रीजीको उसमा स्पिचमा पनि त्यो कुरो पाइएछ। नेपालले वास्तवमा मलाई के लाग्छ भने तिनवटा कुरामा ध्यान दिनुपर्छ, फोकस गर्नुपर्छ। नेपाल ल्यान्डलक कन्ट्री भएको नाताले म 3T भन्छु, तिनवटा टी। पहिलो टी चाहिँ ट्रेड, ट्रेड बढाउनु पऱ्यो, ट्रेड इन गुड्सको एग्रिमेन्ट, ट्रेड इन सर्भिसेसको एग्रिमेन्ट, व्यापार बढाउनु पऱ्यो पहिलो होइन, सेवा व्यापार पनि वस्तु व्यापार पनि बढाउनु पऱ्यो।
व्यापार बढाउनु पर्यो।
त्यसको लागि एग्रिमेन्ट चाहिँ हाम्रो हुनु पऱ्यो। त्यो 2004 को फ्रेमवर्क एग्रिमेन्ट अन्तर्गतको सम्झौताहरू चाहिँ पुरा हुनु पऱ्यो र त्यो व्यापारलाई चाहिँ सहजीकरण गर्ने कामहरू चाहिँ त्यसबाट हुन जरुरी छ। त्यसमा लगानी पनि त्यसैमा आउँछ होइन।
हजुर।
दोस्रो टी भनेको transport and connectivity, that is another important part. अब त्यसमा कनेक्टिभिटी भन्दाखेरि इनर्जी, अघि हिरण्य सरले ग्रिडको कुरा गर्नुभयो होइन, ग्रिड इनर्जी ग्रिड, त्यसले पनि एउटा चाहिँ कनेक्टिभिटीलाई बढाउँछ। त्यसपछि सडकको होला, रेलको होला, यहाँले भन्नुभयो नि यहाँदेखि अल the way चाहिँ ब्याङ्ककसँग चाहिँ ड्राइभ गरेर जाने, त्यो हामीसँग पहिले त अब सडकको सञ्जालै पुरा भइसकेको अवस्था पनि छैन है। अब म्यानमारबाट चाहिँ यहाँबाट आसाम, आसामबाट म्यानमार, म्यानमारबाट चाहिँ ब्याङ्ककसम्म चाहिँ ड्राइभ गर्न सक्ने त्यो किसिमको स्तरको एसियन हाइवे स्ट्यान्डर्डको चाहिँ त्यो हाइवे कनेक्टिभिटी पनि भइसकेको छैन। अहिले चाहिँ ट्राइल्याटरल हाइवे भनेर इन्डिया, म्यानमार र थाइल्यान्ड जोड्ने चाहिँ राजमार्ग बल्ल बन्दैछ। त्यसमा पनि कतिपय ठाउँ ठाउँमा चाहिँ सडकहरू त छन् तर बिचमा मिसिङ लिङ्कहरू छ, कहीँ 100 किलोमिटर बाटो छैन, कहीँ कति किलोमिटर बाटो छैन। त्यो ट्राइल्याटरल हाइवे पनि हामीले चाहिँ प्रयोग गर्न सक्ने अवस्था चाहिँ सिर्जना हुनुपर्छ। अब रेलको ट्रान्सलेसन त्यो छ, किनभनेदेखि तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चर चाहिँ बिस्तारै डेभलप भएर पनि गइराखेको छ।
यसको सम्भावना कतिको छ भन्ने जिज्ञासा।
अब त्यसलाई अपग्रेड गर्न पर्ला होइन, कहीँ पुल नहोला कहीँ।
अनि नेपाल जस्तो मुलुकलाई यसको फाइदा के भन्ने पनि प्रश्न होला होइन। हामी केवल अब आयात गर्नका लागि मात्रै प्रयोग गर्दछौँ कि?
हजुर, अब अल the way के छ भन्नु होला भने कमसेकम ट्रान्सपोर्ट कनेक्टिभिटी भयो भनेदेखि चाहिँ सामानहरू चाहिँ ओसार पसार गर्न सजिलो हुन्छ। अब ट्रक लामो डिस्टेन्समा त ट्रकभन्दा चाहिँ रेलवे नै बढी फाइदाजनक हुन्छ होइन, कस्ट इफेक्टिभ हुन्छ।
हजुर।
रेलवेको कुरा भयो, त्यसपछि एभिएसनको कुरा भयो। अहिले तपाईँको म्यानमार जानु पऱ्यो भने घुमेर जानुपर्छ क्या, उता ब्याङ्कक हुँदै। म्यानमार र नेपालको सोझो फ्लाइट छैन, कोलम्बो र नेपालको बिचमा सिधा फ्लाइट छैन, आकाश मार्ग छैन होइन।
हजुर। आकाश मार्गै छैन होइन, अब यो धरती मार्ग कहिले बनाउने?
त्यसैले अब यो
कम्तीमा यस्ता क्षेत्रीय सङ्गठनमा कुरा हुँदा पनि एउटा अपेक्षा चाहिँ जनतालाई जाग्दो रहेछ होइन।
एभिएसनमा पनि त्यत्तिकै चाहिँ जानु जरुरी छ होइन। मैले यहाँ सक्न लाएँ।
हजुर।
त्यसपछि अर्को मरिटाइम ट्रान्सपोर्ट, सामुद्रिक जलयातायात, किनभने नेपालको अहिले खास गरी प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ नेपालको आफ्नै जहाज एकदम चाहिँ के अरे नेपालको झन्डा राखेर चलाउने भन्नुभएको छ, वास्तवमा त्यो सम्भव पनि छ। र अहिले यसमा चाहिँ
यसमा एउटा आशंका पनि गर्न थालिएको छ, उच्च कोशी बाँध जुन भारतको चासो हो र त्यो नेपालको हितमा छैन र यही जलमार्गको लोभमा नेपाल कतै फस्छ कि भन्ने आशंकाहरू पनि गर्ने सुनिएको छ नि।
अब फस्ने भन्ने कुरा त नेगोसिएसनबाट जाने कुरा हो। अहिले त अब त्यो तपाईँको सबै कुरा छलफलबाट ट्रान्सप्यारेन्ट ढङ्गबाट चाहिँ जान जरुरी हुन्छ होइन। अहिले इनल्यान्ड वाटरवेज ट्रान्सपोर्टको खास गरी नेपालको गङ्गा नदीसँग जोड्ने इनल्यान्ड वाटरवेज ट्रान्सपोर्ट र अल the way अहिले हल्दियादेखि तपाईँको इलाहाबादसम्म आन्तरिक जलयातायात चाहिँ भारतले ठुलो लगानी गरेर बनाउँदैछ है। त्यो च्यानलमा चाहिँ नेपालको खास गरिकन गण्डक नदी जोड्न सकियो भने नेपालको चाहिँ ट्रान्जिट ट्रान्सपोर्टेसन अथवा चाहिँ पारवहन ढुवानीको लागत पनि कम्पिटेटिभ हुनसक्छ, लागत घट्न सक्छ। किनभने रेलभन्दा सडकभन्दा रेलको ढुवानी सस्तो, रेलको ढुवानीभन्दा आन्तरिक जलयातायातको ढुवानी सस्तो पर्छ, धेरै सस्तो पर्छ। त्यसैले त्यसबाट नेपालले फाइदा लिन सक्ने अवस्था छ। र अर्को नेपालले आफ्नै जहाज राखेर आफ्नो चलाउन सक्ने अवस्था पनि रहन्छ। त्यसले गर्दाखेरिमा ल्यान्डलक कन्ट्रीको जुन अवस्था हो त्यो ल्यान्डलक कन्ट्रीको अवस्थाबाट चाहिँ एक स्टेप अगाडि फर्दर जान सकिन्छ। त्यसैले त्यो एकदम जरुरी छ। अनि अर्को पिपुल टु पिपुल कनेक्टिभिटी, त्यो पनि एकदमै जरुरी छ।
जनस्तरको सम्बन्ध।
भिसा फेसिलिटेसन गर्ने कुरा पनि त्यो छ।
हजुर।
र तेस्रो चाहिँ टुरिज्म। अहिले यहाँ बुद्धिस्ट सर्किटको कुरा वास्तवमा चाहिँ के छ भने हाम्रो रिजनल यो ब्लकहरूमा चाहिँ कुरा चाहिँ धेरै हुने, काम कम हुने क्या। मलाई यो टुरिज्मको बुद्धिस्ट सर्किटको कुरा अहिले आउँदाखेरि अचम्म लागेको छ। 2004मा म आफै पनि थिएँ त्यहाँ, म सहसचिव थिएँ त्यो बेला, त्यो फुकेटमा हुँदाखेरि ल बुद्धिज्म सर्किट डेभलप गर्ने अल the way चाहिँ थाइल्यान्डबाट अब इभेन बङ्गलादेशमा पनि बुद्धिस्ट श्राइन्सहरू भएको हुनाले त्यसलाई पनि जोडेर अब म्यानमार थाइल्यान्डको त कुरै भएन, अनि नेपाल इन्डिया त्यसपछि भुटान सबलाई जोडेर बुद्धिस्ट सर्किट गर्ने भनेर त्यसको एउटा चाहिँ त्यो बेलामा मलाई त्यो आइडियालाई प्रपोगेट गर्नका लागि विभिन्न लिफलेटहरू पनि चाहिँ त्यो बेला बनेका थिए। तर अहिले आएर पनि त्यो अझै चाहिँ कार्यान्वयन भएको छैन, 14 वर्ष कुरामै सीमित भयो है।
कुरामै सीमित छ अझै पनि होइन? हो।
त्यसलाई इम्प्लिमेन्टेसनमा लान जरुरी छ।
ल हिरण्यराजजी, अलिकता यो सार्क र बिमस्टेकको कुरा गर्दा भारत र पाकिस्तानको आन्तरिक किचलोको कारणले सार्कलाई साइड लगाइयो भन्दै गर्दा जस्तै बिमस्टेकमा भएका राष्ट्रहरू बिचमा पनि आन्तरिक विवाद छ नि होइन? नेपाल र भारतकै कुरा गर्ने नि त्यहाँ डुबानका विवादहरू छन्, समस्या छन्, सीमा विवादहरू छन् है। नेपाल र भुटानका कुरा गर्ने हो भने शरणार्थी विवादका कुराहरू छन्, उता म्यानमारमा रोहिङ्गा मुसलमानमाथि भएको अत्याचारका कुराहरू छन् होइन। अनि यी आन्तरिक मामिलालाई चाहिँ जस्तै सार्कले त आन्तरिक मामिला अथवा द्विपक्षीय आन्तरिक मामिलामा नबोल्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ थियो क्यारे। अनि बिमस्टेकमा पनि यस्ता आन्तरिक कलहलाई पनि एउटा सामूहिक नेगोसिएसन मार्फत मिलाउने प्रयास नगर्ने हो भने त यसले पनि सार्कै नियति बोक्छ किन नभन्ने?
यसैले यो साइडलाइन कुरामा यस्ता समस्याहरू सुल्झाउनलाई सहयोग पुग्छ। तर अब विवादका कुरालाई फर्मल एजेन्डामा चाहिँ ल्याउनु हुँदैन। र विवाद नहुने त देशै हुँदैन। छिमेकी भएपछि सम्भावना पनि हुन्छ, विवाद पनि हुन्छ। विवादलाई सुल्झाउँदै जानुपर्छ, विवादलाई पाखा लगाएर साझा इस्युलाई अगाडि बढाउनुपर्छ। त्यसले गर्दाखेरि अनि त्यो विवाद पनि सुल्झाउन सहयोग हुन जान्छ।
तर यस्ता आन्तरिक किचोलोले गर्दा त्यो सङ्गठन नै अलिकता निष्प्रभावी हुने त एउटा दृष्टान्त सार्क रह्यो, यसको पुनरावृत्ति कतै होला कि भन्ने आशंका नि
अब सार्क मात्रै त गलत कुरा हो। त्यो द्विपक्षीय विवादलाई ले सार्कलाई घाइते बनाउनु हुँदैन थियो, किनकि आतङ्कवादकै कुरा गरौँ
हुँदैन थियो भन्ने तपाईँको अपेक्षा भयो, यो यथार्थ। अब गर्ने के, यसको विकल्प के?
भयो
जस्तै सार्कको विकल्प के हो? बिमस्टेक हो।
नेभर।
त्यो हुनै सक्दैन, पूरक हुनसक्छ तर विकल्प हुन सक्दैन, नम्बर एक। नम्बर दुई के छ भनेदेखि भारत र पाकिस्तान नमिलिकन दक्षिण एसियाको आतङ्कवादको समस्या सुल्झाउन सक्दैन। किन भन्दाखेरि भारतले भन्दा बढी सफर पाकिस्तानले गरेको छ आतङ्कवादको। यसैले अहिले हो भारत र पाकिस्तानको बिचमा वार्ता गरिकन यो आतङ्कवादका विरुद्ध यो सहयोग परस्परमा बढाउने यो अवसरको रूपमा प्रयोग गराउनु पर्छ। नेपालले खेल्ने भूमिका भनेकै यी दुईटाको बिचमा कुरा गराउने, सार्कको शिखर सम्मेलन छिटो गराउने,
तर गराउन सकेन नि त।
गराउनु प्रयास त गर्नु पर्यो नि।
यसको सार्कको मुख्यालय सचिवालय नेपालमै छ, अध्यक्ष राष्ट्र ऊ आफै हो होइन, तर पनि
अब बल्ल नेपालले अहिले आन्तरिक राजनीतिमा नेपाल अल्मलिया थियो, अब त 3 तहको चुनाव भइसक्यो, कन्फिडेन्स साथ सरकार आएछ, तुरन्त चेन्ज हुने सरकार छैन को त्यो अवस्था छैन। अहिले भूमिका खेल्न सक्ने स्थिति छ र यो बिमस्टेकको चहल पहल र सफल भएपछि त्यो सार्कलाई सफल बनाउनलाई नेपालको छवि पनि बढा हुन्छ र कन्फिडेन्स पनि बढा हुन्छ।
ओझाजी, सार्क अथवा बिमस्टेक नेपालको यो अर्थ राजनीतिक हिसाबले हेर्दा, व्यापारको कुरा गर्दा होइन, कुन चाहिँ फलदायी हुन्छ, लाभदायक हुन्छ नेपाल जस्तो मुलुकलाई?
दुइटै उत्तिकै महत्त्वपूर्ण छ होइन। अघि अब सर हिरण्य सरले भन्नुभयो जस्तो दुईवटा कुराले अलिकति यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। किनभने एक त भारत र चिनको बिचमा कम्पिटिसन र कोअपरेसनको सम्बन्ध छ। अब आर्थिक विषयमा कोअपरेसनको सम्बन्ध छ, किनभने व्यापार र लगानीको हिसाबले चाहिँ यो दुइटै मुलुक चाहिँ एक अर्कामा चाहिँ सहयोगी भूमिकामा छन्। तर अरू डिफेन्स र अरू चाहिँ स्ट्राटेजिक इन्ट्रेस्टको हिसाबले यिनीहरूको चाहिँ कम्पिटिसनको अवस्था छ है। र जुन अब वुहान समिट भन्नुभयो र अघि अरू पनि चाहिँ डेभलपमेन्टहरू जुन भयो त्यसले गर्दाखेरिमा भारत र चीन अलिकति नजिक आउने, आर्थिक विषयमा नजिक आउने कुरा पनि छ। र अर्को खास गरिकन अहिले पाकिस्तानमा नयाँ सरकार भइसकेपछि एउटा डायलगको चाहिँ सिलसिला चाहिँ प्रारम्भ हुन लागेको जस्तो पनि हामी बुझ्दछौँ। त्यसोसले गर्दाखेरिमा अब हरेक चिजलाई चाहिँ टाइम चाहिन्छ, प्रायः एप्रोप्रिएट टाइम चाहिन्छ कि नेपालले पनि इन्टरभेन गर्ने चाहिँ अब एप्रोप्रिएट टाइम आउँदैछ भन्ने मलाई लाग्छ। अहिलेसम्म किन भएन भन्दा पनि अब चाहिँ गर्नुपर्छ, अब पहल गर्नुपर्छ दुईवटा मुलुकको बिचमा एउटा खास गरी डायलग गराउने र सार्कको प्रोसेसलाई अगाडि बढाउने कुरामा नेपालले
तर नेपालको कूटनीतिक सामर्थ्यको निकट इतिहास त्यति सुखद छैन नि।
अब गर्नु पर्यो, अब देखाउनु पर्यो, काम देखाउनु। किनभने सार्कको चेयर भएको हिसाबले पनि नेपालले त्यसलाई चाहिँ अब त्यतिकै छोड्न हुँदैन भन्ने मलाई लाग्छ। र अर्को बिमस्टेकमा चाहिँ तपाईँको यो दुइटै एक अर्काका परिपूरक नै हुन्। अब यसलाई चाहिँ सार्कलाई चाहिँ बिमस्टेकले रिप्लेस गर्ने भन्ने कुरा चाहिँ त्यति भन्नुभएको छ होइन।
हुन त प्रधानमन्त्रीज्यूले नै आज भन्नुभयो होइन, केपी ओलीज्यूले, तर पनि व्यवहारमा त्यो देखिने सम्भावनाका आधारहरू केही छन् ओझाजी?
त्यो अब
हुनुपर्छ, गर्नुपर्छ भन्ने एउटा अपेक्षा हो होइन?
सार्कलाई अब अगाडि बढाउनु, किनभने सार्कको धेरै कामहरू अहिले बिमस्टेकभन्दा अहिले पनि कम्पेरिटिभली हेर्नुभयो भने सार्कमा हाम्रो यति धेरै मेकानिजम छ, यति धेरै एग्रिमेन्ट छ, यति धेरै कामहरू त केही भइराखेकै छ, नभएको चाहिँ होइन।
हजुर,
सार्कमा चाहिँ टोटली काम नभएको चाहिँ होइन, कैयौँ चाहिँ संयन्त्रहरू बनाएको छ, तर त्यसलाई रिभाइटलाइज गरेर त्यसलाई चाहिँ लाइफ दिने काम चाहिँ अलिक कम भयो। तर सार्कमा यति धेरै संयन्त्र छन् हामीसँग, त्यसलाई त्यो बिमस्टेकमा चाहिँ त्यत्रो संयन्त्र हामीसँग छैन।
हस्, हुन्छ,
त्यसैले सार्कको प्रोसेसलाई पनि अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरिमा चाहिँ वेस्टर्न के अरे पार्ट अफ the south एसियालाई पनि त्यसले अब अफगानिस्तान भयो, पाकिस्तान भयो, मालदिप्स भयो, त्यसलाई चाहिँ हामीले सँगै लिएर जानुपर्छ होइन।
बिमस्टेकलाई हस्,
त्यसको लागि चाहिँ सार्कको प्रोसेस पनि सँगसँगै अगाडि बढ्न जरुरी हुन्छ।
हुन्छ। समय छोटो छ, मसँग धेरै प्रश्न र मुद्दा छन्। म हिरण्यलालजी तपाईँ कहाँ आएँ होइन। अब हुन त बिमस्टेकले 2004मै आफ्ना प्राथमिकताका क्षेत्रहरू तोकेको थियो, तीमध्ये अब सडक, रेल र ट्रान्समिसनको कुरामा चाहिँ केही एउटा कार्यान्वयन तहमै आउने खालको सम्झौता भयो भन्ने अहिले तपाईँको दाबी पनि रह्यो। त्यसै गरी गरिबी निवारणमा अब नेपालले यसलाई अलिकता पहल कदमी लिने भनेको छ क्यारे। 7 देशमा विश्वको कुल जनसङ्ख्यामध्ये 1 अर्ब 68 करोड र त्योमध्ये 40 करोड गरिबी त यही बिमस्टेकका राष्ट्रहरूमा छन्, त्योमध्ये नेपालकै कुरा गर्ने हो भने 24% गरिबी छ होइन। यी यस्ता मुद्दाहरू अहिले उठिराखेका छन्, ठिकै मुद्दा हुन् यो क्षेत्रीय जुन राष्ट्रहरूमा उठिराखेका मुद्दाहरू छन्, यी मुद्दाहरू चाहिँ आफैमा ठिकै छन् र यसलाई कार्यान्वयन तहमा लानुपर्छ भन्ने कुरा हो।
मुद्दा ठिक छ, यो सुल्झाउनु पर्ने विषय हो, तर 14वटा धेरै विषय भयो। अझ त्यो दुईवटा अर्को एजेन्डा पनि थपिने, यो ब्लू इकोनोमी र माउन्टेन इकोनोमीको कुरा आउँदाखेरि कति थप्दै जाने। यसैले यिनीहरूलाई पनि मिलाउन सकिने लाई मिलाएर 5-7वटामा मात्र कन्सन्ट्रेट गर्ने हो कि भन्ने कुरा अहिले आइरहेछ। अहिले यो सचिव र परराष्ट्र मन्त्री स्तरीय वार्तामा अब घोषणापत्र नहेरिकन र चार्टर कस्तो बन्छ त्यो नहेरिकन भन्न सकिँदैन। तर एउटा कुरा निश्चित छ कि एमओयुमा सही गर्दैछ परराष्ट्र मन्त्रीहरूले, त्यो चाहिँ ग्रिड बनाउने कुरा, त्यो प्रत्यक्ष नेपाललाई लाभ हुने कुरा। किनकि एक त बङ्गलादेशसँग पावर कोअपरेसन एग्रिमेन्ट अस्ति मात्र भयो, अब फेरि जिएमआरले हेर्नुहोस् न, अप्पर कर्णालीको बिजुली बङ्गलादेशलाई बेच्ने भनेर अहिले उनीहरूको पनि सम्झौता भएको छ, नेपालको बिजुली बङ्गलादेशलाई भारतले बेच्ने भनेर।
भयो। त्यही त, अब नेपाल, भारत र बङ्गलादेशसँग त
त्यो किन भएको भन्दाखेरि मैले बुझेर हेर्दा त्यो बिहार र युपीमा पैसै नउठ्ने रहेछ बिजुलीको, हुक गऱ्यो त्यो पानी तान्यो यस्तो। त्यसैले बङ्गलादेशले बेच्न पायो भने जिएमआरलाई रिलिफ हुने रहेछ नेपालको बिजुली।
हजुर।
यसैले अब अल्टरनेटिभ बजार हो। फेरि बङ्गलादेशले $1 बिलियन नेपालमा दुईवटा पावर प्रोजेक्ट बनाउने, डाइरेक्टली लगाउने। अब भारतसँग नेगोसिएसन गर्नु पर्दा पावर ग्रिडको कुरा, बिजुलीको लाइनको कुरा, बजार देऊ भन्ने कुरा नेपाल एक्लो परेन, बङ्गलादेश विथ अस, बिमस्टेकका अरू सारा देश हामीसँग छ।
हजुर। म
यसैले collective bargaining with big neighbour, त्यो पनि एउटा नयाँ फाइदा छ
यो शिखर बैठकबाट चाहिँ त्यही जुन खालको विद्युत सञ्जालको एउटा कुरा भयो नि, प्रसारण सञ्जाल, यसमा धेरै अपेक्षा गर्न सक्छ नेपाल जस्तो मुलुकले, होइन नेपाल।
डेफिनेटली। अनि टुरिज्म त छँदैछ, बुद्धिस्ट टुरिज्म अहिले नि श्रीलङ्का ठुलो आएको छ नि,
हजुर। अब यो गफमा सीमित भयो बुद्धिस्ट सर्किट। अहिले ओझाजी भन्दै हुनुहुन्थ्यो, उहाँ सहसचिव हुँदा उठ्या गफ, उहाँ सचिवबाट रिटायर्ड भइसक्दा पनि कार्यान्वयनमा आउन सकेका छैन। त्यसलाई प्रभावकारी ढङ्गबाट नेपालले उठाउन सकेका छैन।
कनेक्टिभिटी बढ्यो भने उठ्छ, 80% लेस हुने रहेछ यो ट्रान्सपोर्टमा कस्ट।
ए ओझाजी, अब यो
र त्यो के उठाउनुपर्छ भन्दाखेरि हल्लिया जाने मात्र होइन, लक बनाएको छ अहिले एडिबीको सहयोगले फरक्कामा।
हजुर
अब त्यो बाटो बङ्गलादेश भएर खुल्ला पोर्ट पनि युज गर्न र बङ्गालको खाडी जाने अलग बाटो, दुइटै बाटो प्रयोग गर्ने, बङ्गलादेशको पनि भारतको पनि।
ओझाजी, अब 14वटा प्राथमिकता क्षेत्रमा अब यातायात सञ्चार, पर्यटन, प्रति आतङ्कवाद, पर्यावरण, विपद व्यवस्थापन लगायत यी मुद्दाहरूलाई उठाएको छ, होइन। नेपालले गरिबी निवारणमा विशेष प्राथमिकतामा राख्ने कुरा छ, यसको पहल नेपालले गर्ने कुरा आउँछ। जति कुरा गरे पनि नेपालको मुख्य समस्या व्यापारिक दृष्टिकोणबाट हेर्दाखेरि त व्यापार घाटै हो नि, होइन। वार्षिक कुल बजेटभन्दा बढी व्यापार घाटा थेगेर के अवस्था छ, यसलाई चाहिँ सम्बोधन गर्नको लागि यस्ता क्षेत्रीय सङ्गठनहरूलाई कसरी प्रयोग गर्नु पर्थ्यो, नेपालले कसरी गर्नुपर्छ,
अब एउटा त यो बिमस्टेकबाट चाहिँ नेपालले नयाँ बजार खोज्ने भनेको म्यानमार र थाइल्यान्ड हो, किनभने अरू त त्यो सार्क अन्तर्गतकै व्यापार चाहिँ भइराखेको अवस्था छ।
कस्तो खालको वस्तु तथा सेवा हामी बेच्न सक्छौँ ती मुलुकमा?
अब नेपालको आफ्नो तुलनात्मक लाभ भएका वस्तुहरू हुनु पर्यो एक, हैन, त्यो आइडेन्टिफाई गर्नु पर्यो।
तपाईँ वाणिज्य तथा आपूर्ति सचिव भएर काम गर्नुभयो, भन्नुहोस् त।
जस्तो उदाहरणको लागि तपाईँको अहिले नेपालमा आइराखेको भने सिमेन्ट इन्डस्ट्रिजहरू होला, होइन, फार्मास्युटिकल इन्डस्ट्रिजहरू होला र अनि हाई भ्यालु एग्रिकल्चरका प्रोडक्टहरू होलान्। त्यसलाई एक त हामीले कमर्सियल लेभलमा अब अलिक ठुलो पैमानामा इकोनोमिज अफ स्केलका हिसाबले प्रोडक्सन गर्नु पर्यो। त्यो production in terms of quantity, in terms of quality, गुणस्तरको हिसाबले चाहिँ हामीले उत्पादन गर्नु पर्यो। र त्यसपछि खास गरिकन यो क्षेत्रीय जुन आर्थिक सहयोग अन्तर्गत चाहिँ हामीले व्यापारमा हुने अवरोधहरूलाई कम गर्ने, कनेक्टिभिटीलाई बढाउने, यातायात सञ्जालको विस्तार गर्ने, त्यतातिर जोड दिन जरुरी हुन्छ। र तेस्रो इन्डस्ट्री इन्डस्ट्री बिचको ट्रेड। अहिले हेर्नुभयो भने संसारभरि यो इन्डस्ट्री इन्डस्ट्री बिचको ट्रेड नै 60% ट्रेड छ टोटल ट्रेडको। अहिले प्रोडक्सन चाहिँ फ्रेगमेन्टेड छ, कुनै पनि प्रोडक्सन चाहिँ एकै ठाउँमा बन्दैन।
हजुर।
एउटा कुनै चिज बनाउनु पऱ्यो भने त्यसको विभिन्न पार्ट्सहरू विभिन्न मुलुकमा बन्छ है। त्यो विभिन्न मुलुकमा बन्ने पार्ट्सहरू जोडेर अर्को मुलुकमा गएर त्यो म्यानुफ्याक्चरिङ हुन्छ। त्यसैले त्यो इन्डस्ट्रीहरूको बिचमा जुन किसिमको पार्ट्स र को ट्रेड हुन्छ, पार्ट्सको ट्रेड हुन्छ अथवा त्यसको अङ्गको चाहिँ वस्तुको पार्ट्सको ट्रेड हुन्छ, त्यसलाई चाहिँ फेसिलिटेट गर्ने र त्यसलाई इनेबल गर्ने, त्यसलाई चाहिँ सम्भाव।
त्यसको सम्भावना उच्च देख्नुहुन्छ तपाईँ?
जस्तो उदाहरणको लागि बङ्गलादेशमा चाहिँ बङ्गलादेशले गएको वर्ष 31 अर्ब डलर बराबरको गार्मेन्ट मात्रै उसले एक्सपोर्ट गर्यो। उसको 36 अर्बको टोटल एक्सपोर्टमा 31 अर्ब गार्मेन्ट हो।
तर
त्यो गार्मेन्टको बङ्गलादेशको गार्मेन्ट इन्डस्ट्रीसँग नेपालमा त गार्मेन्ट इन्डस्ट्रीहरू त सुकेको अवस्था छ, कमसेकम त्यो तिनीहरूसँग ट्विनिङ गरेर बङ्गलादेशबाट कपडा ल्याउने, त्यसपछि चाहिँ त्यो के अरे त्यसकारण त्यसलाई त्यो यहाँबाट चाहिँ केही मात्रामा उत्पादन गरेर अनि फेरि बङ्गलादेश पठाउने त्यो गर्नु
त्यही त विडम्बना त त्यो पो छ त, कुनै समय त्यति त्यही त ओझाजी, हामीले के गर्नुपर्छ भन्ने थाहा नभएर गर्न नसके होइन नि त, थाहा छ यो गर्नुपर्छ तर पनि हुन सकिरहेको छैन।
हो। त्यसको लागि केबाट गर्नु पर्यो भन्दाखेरिमा तपाईँको यो क्षेत्रीय व्यापार प्रणालीमा चाहिँ त्यस किसिमको अवस्था चाहिँलाई इनेबल गर्न पर्यो क्या, सम्भव बनाउनु पर्यो।
त्यसलाई यसलाई काम गर्ने कसरी बनाउने, काम गर्ने क्या साँचो अर्थमा यो फङ्सनै गरोस् कसरी बनाउने, त्यो हो अहम प्रश्न त।
त्यसको लागि कनेक्टिभिटी पनि चाहियो हेर्नुहोस् होइन, त्यसको लागि आवश्यक सम्झौता पनि हुन पर्यो मुलुक मुलुकको बिचमा।
ल
कुनै दुई त्यो त काम त गर्नु पर्यो, काम त गर्नु पर्यो।
गफ मात्रै गरेर भएन। र कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ हिरण्यलालजी। त्यसो भए यस्ता क्षेत्रीय सङ्गठनहरू केवल रिजनल पिकनिक भन्छ नि होइन, कहिलेकाहीँ एकाध वर्षमा सम्मेलन गर्ने, सम्झौता गर्ने, त्यसपछि अनि सबै तैँचुप मैचुपको स्थितिमा बस्नेको, जस्तै सार्कमा धेरै हदसम्म त्यो देखिया थियो, त्यसको पुनरावृत्ति नहोस्, मैले धेरै हदसम्म भनिराखेको छु। सार्कले धेरै राम्रा कामहरू पनि गरेका थिए, त्यसको पुनरावृत्ति बिमस्टेकमा चाहिँ नहोस् भन्ने अपेक्षा छ। तपाईँलाई के लाग्छ, त्यो हुन्छ कि हुन्न
अब त्यसको लागि नेपालको ब्युरोक्रेसीलाई ट्रिमिङ गर्नुपर्छ।
भनेको?
माइक्रो म्यानेजमेन्टका पात्रहरू छन् त्यहाँ, ठुला अफसर अर्काको लागि काम गर्ने, पेट्रियोटिक नभइकन उसको छोराछोरी चाहिँ यो कल्चरल स्कलरसिपमा स्वात्त गएर म अर्काको डबल तलब खाएर वफादारी चाहिँ पारी छ कि वारी छ? वारी वफादार, देशप्रति वफादार नभइकन डेभलपमेन्ट हुँदैन, नम्बर वान।
कार्यक्रमको अन्त्यमा निकै गहन कुरा गर्नुभयो तपाईँले, त्यो भने के ट्वाक्कै भन्नुहोस् न।
र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि करप्सनलाई टलरेट नगर्ने हुनुपर्छ। पैसाले बिक्री भयो भने त गइहाल्यो नि। यसैले एउटा पेट्रोटिजम, दोस्रो चाहिँ के छ करप्सन फ्री, तेस्रो ड्राइभ गर्ने।
हस् ल
नर्मल तरिकाले समृद्धि आउँदैन, स्पिड अप गर्न सक्यो र जे जे यस्ता निर्णय हुन्छ त्यसको फलोअप गरिहाल्ने, त्यसो गर्यो भने अनि लागु हुन्छ।
ल ओझाजी, ल अन्त्यमा यो रिजनल पिकनिक मात्रै हुन्छ कि यस्तोले के गर्छ, अपेक्षा के छ, सङ्केत कतातिर बढी देख्नुहुन्छ?
अब एउटा अहिले खास गरिकन 2-3 वर्ष यता बिमस्टेकले जुन गति लिइरहेछ, आगामी वर्षमा चाहिँ त्यो गति चाहिँ जुन लिनियर रूपमा जान पर्ने थियो पहिले गएन, अब चाहिँ जाओस् भन्ने कामना गर्न सकिन्छ।
हजुर हस् हुन्छ, हस् समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ भूराजनीति र क्षेत्रीय कूटनीतिको अर्थ राजनीतिक आलोकमा बिमस्टेक जस्तो क्षेत्रीय सङ्गठनबाट नेपाल जस्तो मुलुकले के कस्तो फाइदा लिन सक्छ भन्ने सम्बन्धमा परराष्ट्रविद पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ र पूर्व वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझासँग छलफल गऱ्यौँ। म सुशील पाण्डेलाई भने कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।